सानो
वाजमा
तिमीले भन न, तिमीले हजमोला आज किन राखेको ल भन त?
मन लागेर।
मन मात्रै लागेर त होइन होला। भनेपछि त किन राखेको आज हजुरको साथमा हजमोला? के भनेर?
पेट दुख्छ।
पेट दुख्छ भनेर हजमोला राखेको तिमीले। ओके, अब हामी यहाँ बस पार्कमा छौँ, भित्र जाँदैछौँ। अब सासु मम्मीको कोसेली श्रीको लागि,
गिफ्ट।
श्रीको लागि त गिफ्ट छ है। अब यहाँ यस्तो छ नियम, यता छुट्टी नियम छ, भित्र छिरे चाहिँ 150, 150 100 लिन्छ, मैले बिर्सेँ, छिर्दैमा 150।
नो पोस्ट। त्यहाँ त नो पोस्ट लेखेको छ त।
फेरि यस्तो छ कि अब नियम कस्तो छ भने चाहिँ ठिक छ, एउटा नियम चाहिँ के राम्रो छ भनेपछि कतिको सामान भित्र र बाहिर ल्याउनु पर्ने हुन्छ होइन, यहाँबाट जान मिल्दैन होइन। अब यहाँबाट एक्सक्युज मी म भनिरहेको छु नि छोरी, अनि भित्रबाट सामान ल्याउनुको लागि यहाँ केही मजदुरहरू हुनुहुन्छ, उहाँको लागि चाहिँ एउटा सोर्स अफ इन्कम हुन्छ, that's really good.
बाबा।
तर के छ, भित्र जान पनि 150 होइन। अब यदि आफ्नै साधन लिएर गयो भने चाहिँ 150 रे। अनि के अनि भित्रको मान्छेलाई चाहिँ कति भन्ने भने, भित्रको मान्छेलाई चाहिँ ए कति त नि भन्दाखेरि यदि ऊ गऱ्यो भने त्यो पनि 150 रे कि, त्यो चाहिँ अलिक भएन नि त।
बाबा, होइन, उता त फेरि नो पोस्ट लेखेको त।
हजुर।
100, 200, 300।
150 है कि 100 हो?
हजुर।
ए, कति हो र?
150 रे छोरी। ट्याक्सी नै पुरै रङ वे आइरहेको छ यार,
ए र।
यो बाटै होइन नि त। अनि उनीहरूको अनि त्यही भएर बरु भित्रबाट जस्तो मान्छेहरूलाई काम गरायो भने चाहिँ कम गर्नुपर्ने कि 100 कि अलिक कम। अब त्यो गाडी लान नपाए पनि तिनीहरूसँग 150 रे, अनि यहाँ पनि 150 रे कि। अब अचम्मै। अनि त्यसो भएपछि त मान्छेले त आफ्नै गाडी लिएर जान्छ नि त। अब त्यो मान्छेले ओसार्दा त अलिक कम पऱ्यो भने त बरु मान्छेसँग लान्छ नि त, यसरी महँगो पर्छ भनेर। दुइटैको रेट बराबर भयो भने
थाहा थिएन होला नि त बाटो।
यिनीहरूलाई थाहा थिएन छोरी?
थाहा थिएन होला नि त।
होइन, तिनीहरू रङ वे हालेको हो कि। सो थोरै नियम चाहिँ चेन्ज हुनुपर्ने होला यदि भित्र मजदुरहरूलाई प्रायोरिटी दिएर यो 150को रेट राखेको हो भने यो बस पार्कमा चाहिँ त्यो मात्रै भएन भने त कि उता 100 रुपियाँ हुनु पर्यो, यहाँ यता गाडीहरूको उसको भाडाभन्दा भित्रको सस्तो हुनु पर्यो कि।
ए नेपाली।
अनि बल्ल पो मान्छेले उनीहरूलाई काम गराउँछ नि त, यहाँ 50 रुपियाँ पनि सस्तो भएर। अब एउटै एउटै रेट छ भने चाहिँ त्यहाँ म आफ्नै साधन लिएर गइहाल्छु भन्ने हुन्छ कि।
आमा बुबाको आशीर्वाद।
त्यो भनेको के हो छोरी?
आमा आशीर्वाद।
आमा बुवाको आशीर्वाद भनेको के हो थाहा छ तिमीलाई? तिमीले मम्मी बुवालाई, मम्मी अजा अजीले, मम्मी बाबाले तिमीलाई टिको लगायो भने तिमी के गर्छौ? त्यही हो छोरी आशीर्वाद भनेको।
एक सुपर राखेर दादा तो करके।
हजुर, म ठ्याक्क आएको थिएँ, कुन लाइनमा हो?
सेकेन्ड ट्रेकमा छिर्ने बित्तिकै सलिना कुन लेखेछ, 70 17 गाडी नम्बर।
म छिर्ने बित्तिकै तल्लोमा हो।
फर्स्टमा होइन, सेकेन्डमा छिर्ने बित्तिकै छ।
म
पहिलो ट्रेक छोडेर सेकेन्ड ट्रेकमा आउनु।
ए यो पहिलो होइन?
सलिना क्विन।
ए भनेपछि उता माथिल्लोबाट छिर्नु पर्यो।
पहिला आउनुहुन्थ्यो नि फर्स्ट ट्रेकमा,
अँ
हो त्योभन्दा अलि अगाडिको ट्रेकमा आउनु, त्यो चौकीतिर आउनु अलिक।
ए सिधै आउनु पर्यो
सिधै चौकीतिर आएर सेकेन्ड ट्रेकमा सिधै छिर्ने बित्तिकै छ गाडी, सलिना क्विन देख्नुहुन्छ। राइट साइडमा हेर्नु आउँछ, त्यही चौकी जाने।
गेट छिर्नेतिर है। ल
तपाईँ कता जानुभयो? फर्स्ट ट्रेकमा छिर्नु भएको छ कि अघि?
म सधैँ छिर्ने फर्स्टमा छिरेँ, अब उता गेटतिर
होइन, त्यसमा नछिर्नु, त्यसमा नछिर्नु, ब्याक आउनु, पछाडि आउनु।
हो र?
पछाडि आएर सिधा यता चौकीतिर आउनु।
ए उता चौकी। ल ल ल।
ओ भाइ, यही हो क्या चौकी त।
ए हो
सेतो गाडी हो।
हो
ल हेर्नु त, साइड राइट साइड हेर्नु त, सलिना क्विन छ, देख्नुभयो गाडी?
कुन हो र?
यही हो।
अघिल्लो त सलिनाको नपाए बा, म नि निस्किन्छु।
हजुर ननिस्क छोरी, मैले सामान हाल्ने मात्र त, अनि घरमा गएर टक्कै हेर नि त। आज मैले छोड्छु तिमीलाई। ल सानोको गिफ्ट आयो।
म सिट बेल्ट लाउनु। के गर्नु?
हजुर बेबी प्रोपर वेमा बस्ने प्लिज।
सिट बेल्ट लाउन।
लाउनु न त्यसो त्यहाँ पुलिसले लिएर जान्छ हुन्छ। What you say? Then you have to नि त
सिट बेल्ट,
सिट बेल्ट लाउनुपर्छ अलवेज।
सिट बेल्ट यस्तो, सिट बेल्ट यस्तो।
अझ बाहिरतिर त अगाडि बस्न दिँदैन सानो, थाहा छ? उता क्यानाडातिर अरू अरू ठाउँमा अगाडि बस्न दिँदैन बेबीलाई, एज लिमिट हुन्छ, लिमिट हुन्छ कतिसम्म बस्न पाउने नपाउने भनेर।